तिमीसँगको नाता तोडिरहेछु, तिम्रै भो जगत यो म छोडिरहेछु। तिमीसँगको नाता तोडिरहेछु, तिम्रै भो जगत यो छोडिरहेछु। भुल भए हुन् नजानी कति, माफ गर दुई हात जोडिरहेछु। तिमीसँगको नाता तोडिरहेछु। तिम्रो मेरो गन्तव्य फरक भो, तिम्रो मेरो गन्तव्य फरक भो, यात्रा जीवनको अन्यत्र मोडिरहेछु। सौभाग्य हरायो बाँकी के छ र, सङ्घारमा चुराहरू फोडिरहेछु। यात्रा जीवनको अन्यत्र मोडिरहेछु, माफ गर दुई हात जोडिरहेछु। मलमलका कपडा सबै तिमीलाई, पहेँलो चादर राम्रो ओढिरहेछु। सङ्घारमा चुराहरू फोडिरहेछु, यात्रा जीवनको अन्यत्र मोडिरहेछु। माफ गर दुई हात जोडिरहेछु, तिम्रै भो जगत यो म छोडिरहेछु। आज मैले भोजपुरे साहित्य सर्जक प्रतिभा राईको यो गजलसँगै आजको कार्यक्रम सुरुवात गरेँ। म सम्पूर्ण साहित्यिक मनहरूलाई हार्दिक स्वागत गर्दछु। अहिले तपाईँ रेडियो उन्नति 92.9 मेगाहर्ज मार्फत प्रसारण हुने साहित्यिक कार्यक्रम शब्दमाला सुनिरहनु भएको छ। म सुभाष विवास तपाईँहरूकै शब्दको माला लिएर यो मंगलबार पनि उपस्थित भइसकेको छु। मलाई प्रविधिमा साथ दिइरहनु भएको छ सपना तामाङले। स्थानीय साहित्यिक नवप्रतिभाहरूको उजागर गर्नु र अग्रस्रष्टाहरूको सम्मान गर्नु मुख्य उद्देश्य लिएर हरेक मंगलबार बिहान बीबीसी नेपाली सेवापछि 8 बजेसम्म म रेडियो उन्नति मार्फत तपाईसँगै हुनेछु। यस कार्यक्रम मार्फत गीत, गजल, कविता, कथा, मुक्तक लगायत स्रष्टाहरूको अन्तर्वार्ता तथा स्रष्टाहरूकै एकल सिर्जना वाचन हामीले प्रस्तुत गर्ने गरेका छौँ। हामी स्थानीय स्तरमा सञ्चालन भएका साहित्यिक गतिविधिहरूलाई समेत प्रस्तुत गर्नेछौँ। तपाईँको प्रकाशित पुस्तक पत्रिका प्राप्त भएमा त्यसलाई समेत छलफलको विषय बनाउने गर्दछौँ। आजको बसाइमा म साहित्यमा छुट्टै स्थान बनाइसक्नु भएकी भोजपुरका साहित्य सर्जक प्रतिभा राईसँग साहित्यिक भलाकुसारी गर्नेछु। उहाँका सिर्जनाहरू थुप्रै पत्र पत्रिकाहरूमा प्रकाशन भइसकेका छन्। उहाँले लामो समयदेखि भोजपुरमै रहेर विभिन्न सिर्जनाहरू गरिरहनु भएको छ। हाल उहाँ नारी साहित्य प्रतिष्ठान भोजपुरकी कोषाध्यक्ष समेत हुनुहुन्छ। आउनु श्रोता, अबको आधा घण्टा समयलाई साहित्य सर्जक प्रतिभा राईसँगै छलफलमय बनाऊ, सिर्जनामय बनाऊ।
अतुल कोविद यार तिमी, जीवनको अमूल्य प्यार तिमी, भुलै भुलको चक्रव्यूहलाई स्वीकार गर्ने दिलदार तिमी। अतुल कोविद यार तिमी, जीवनको अमूल्य प्यार तिमी, जहीँ तहीँ पाइन्छन् हिरा मोती तर पत्थर बीचको कोहिनूर तिमी। अतुल कोविद यार तिमी, जीवनको अमूल्य प्यार तिमी, क्षितिज पारी छ गन्तव्य मेरो यात्राको डगर तिमी। अतुल कोविद यार तिमी, जीवनको अमूल्य प्यार तिमी, सफलताको मार्गदर्शक प्रीतिको प्रेरणा तकदिर तिमी। अतुल कोविद यार तिमी, जीवनको अमूल्य प्यार तिमी।
स्वागत छ तपाईँलाई कार्यक्रम शब्दमालामा।
धन्यवाद।
आजकल केमा व्यस्त हुनुहुन्छ? अलिकति पेसाको हिसाबले, दैनिकीको हिसाबले थोरै बताइदिनु न।
पेसाको हिसाबले म एक शिक्षिका हुँ, त्यसमै हो व्यस्त हुने भनेको। अब गयो स्कुल, आयो गयो, घरको सामान्य कामहरू गर्ने, त्यस्तै छ दिनहरू बितिरहेछन्।
अब अलिकति साहित्यिक प्रसङ्गलाई जोडौँ। तपाईँलाई त भोजपुरको नारी साहित्यको, अब भोजपुरको सन्दर्भमा धेरैले चिन्ने नारी प्रतिभा हुनुहुन्छ। तपाईँको साहित्यिक यात्रा कुरा गर्दाखेरि तपाईँले लेख्न कहिलेदेखि सुरु गर्नुभयो?
मैले लेख्न सुरु गरेको त विद्यार्थी जीवनदेखि नै हो। अब 8-9 कक्षाको हुँदादेखि लेख्न थालेको, तर पनि पछि मैले 60 सालतिर आएर चाहिँ अब कलेजमा पढ्न थालेपछि हाम्रा अग्रज सरहरू जस्तै अमेरिका ताम्राकार, हजुर विवाहजी, त्यस पछाडि नारायण गर्तौला हाम्रो सर हुनुहुन्थ्यो, उहाँहरूको प्रेरणाले गर्दा मैले लेख्न थालेको हुँ।
हजुर, अब साहित्यिकै कुरालाई हामी अगाडि बढाउँछौँ। खासमा तपाईँ धेरै सिर्जना गर्नुहुन्छ होइन? सिर्जना गरिरहँदाखेरि तपाईँलाई चाहिँ खास केले छुन्छ र सिर्जना गर्नुहुन्छ, अथवा तपाईँको सिर्जनाको विषयहरू चाहिँ के हुन्छन्?
विशेष गरी म त्यस्तो सिर्जना गर्ने खालकै मान्छे चाहिँ होइन, तर पनि कहिलेकाहीँ मुड चलेको बेला प्रसङ्गवश लेख्ने गर्छु। विशेष गरी मलाई मनपर्ने विधा भनेको कथा हो। म कथाहरू धेरै पढ्छु, कहिलेकाहीँ लेख्न पनि खोज्छु, तर त्यस्तो धेरै चाहिँ लेखेको छैन, छोटा कथाहरू लेख्ने गरेको छु मैले।
हजुर, अब तपाईँको फेरि अर्को सिर्जना सुनौ।
मेरो अर्को सिर्जना पनि गजल नै रहेको छ। यो चाहिँ मैले 66 सालतिर, करिब 66 सालतिर लेखेको हो। मेरो गजल यसरी बगेको छ शब्दहरूमा। म के लेखौँ खै जीवनको कहानी, किन यति निरस भो मेरो बिहानी। म के लेखौँ खै जीवनको कहानी, किन यति निरस भो मेरो बिहानी। हाँसु वा रौँ आफ्नै परिवेशमा, बोझ भए जस्तो मेरो जिन्दगानी। म के लेखौँ खै जीवनको कहानी। फाट्छ मुटु र धुजा भाछ जीवन, परेलीको सङ्घारबाट बग्छ यो पानी। किन यति निरस भो मेरो बिहानी। सहन्छु घात सधैँ मर्दै बाँच्दै गर्छु, सहन्छु घात सधैँ मर्दै बाँच्दै गर्छु। तिरस्कारमा हाँस्ने म कति भाग्यमानी। म के लेखौँ खै जीवनको कहानी। जीवन मृत्यु यहाँ आफ्नो हात हुन्न, जीवन मृत्यु यहाँ आफ्नो हात हुन्न। यात्रा पुरा गर्छु कर्तव्य भन्ठानी। तिरस्कारमा हाँस्ने म कति भाग्यमानी। म के लेखौँ खै जीवनको कहानी।
हजुर, मिठो गजल सुनाउनु भयो, फेरि पनि अर्को गजल सुनौ, त्यस पछाडि हामी हाम्रो कुराकानी अगाडि बढाउँला।
यो चाहिँ 63 सालतिर मैले लेखेको गजल हो। गजल अब हुन्छ हुन्न त्यो चाहिँ थाहा भएन। जीवनको उस पार जान मन लाग्छ, तिम्रा कदम पछ्याएर कहिले काहीँ। जीवनको उस पार जान मन लाग्छ, तिम्रो कदम पछ्याएर कहिले काहीँ। कल्पनाको संसारमा कुर्ने गर्छु नजर ओछ्याएर कहिले काहीँ। जीवनको उस पार जान मन लाग्छ, तिम्रा कदम पछ्याएर कहिले काहीँ। तिमी हौ आकाश म बनेको छु धरती, कहिले हो भेट हुने। तिमी हौ आकाश म बनेको छु धरती, कहिले हो भेट हुने। क्षितिजको नेर सजाउँछु बाटो, फूलहरू बिछ्याएर कहिले काहीँ। जीवनको उस पार जान मन लाग्छ, तिम्रा कदम पछ्याएर कहिले काहीँ। दिदृच्छा अनि तराना अनेकौं, म बनेको छु अदाना यहाँ। दिदृच्छा अनि तराना अनेकौं, म बनेकी छु अदाना यहाँ। छातीमा शिर लुकाई रुन मन लाग्छ, भूलहरू सच्याएर कहिले काहीँ। जीवनको उस पार जान मन लाग्छ, तिम्रा कदम पछ्याएर कहिले काहीँ। कल्पनाको संसारमा कुर्ने गर्छु नजर ओछ्याएर कहिले काहीँ।
खास तपाईँ सिर्जना चाहिँ अलि बढी गजल, अब अघिको प्रसङ्गमा अलिक कथा लेख्छु भन्नुभयो, तपाईँलाई कथा, कविता, गजल तीनमध्ये अलि सजिलो लाग्ने अथवा बढी लेख्ने विधा चाहिँ के हो?
मैले धेरै लेख्ने भनेको चाहिँ कथा मन परे पनि म गजलमै कलम चलाउँछु। कविताहरू पनि एक दुईवटा फाटोफुट्टो लेख्ने गरेको छ, तर लामो कविता चाहिँ लेख्न सक्दिनँ, छोटो छोटो हामीले यसमा काम गर्न थालेका हौँ।
हजुर, अब फेरि तपाईँको मिठो सिर्जना सुनौ।
अब कविता पनि लेख्छु भनिहालेँ, एउटा छोटो कविता भन्छु म। यो 64 सालमा लेखेको कविता मेरो हातमा अहिले आइपुगेको छ। घात भनौँ कि पीडा भनौँ म, घात भनौँ कि पीडा भनौँ म, जीवन मरणको कथा हो यो। रहरहरूको गला घोट्दै पल पल मर्दै बाँच्दै गर्ने एक अभागिनीको कथा हो यो। आश देखाउँदै जीवनमा कति यौवन लुट्नेहरू देखे, बाहिर मिठो मुस्कान बाँड्दै भित्र छुरा रोप्ने भेटे, क्षत विक्षत मुटु बोकी पल पल ढल्दै उठ्दै गर्ने एक अभागिनीको कथा हो यो। सुन्दरताको अघि पछि लाम लाग्नेहरूको भिडभित्र एकै जात भेटिँदैन खोजे जस्तो असल मित्र।
जीवनको हर कदम कदममा चोट खाँदै सहलाउँदै गर्ने एक अभागिनीको कथा हो यो।
आश देखाउँदै जीवनमा कति यौवन लुट्नेहरू देखे, बाहिर मिठो मुस्कान बाँड्दै भित्र छुरा रोप्ने भेटे। आश देखाउँदै जीवनमा कति यौवन लुट्नेहरू देखे, बाहिर मिठो मुस्कान बाँड्दै भित्र छुरा रोप्ने भेटे। छेद विच्छेद मुटु बोकी पलपल ढल्दै उठ्दै गर्ने, छेद विच्छेद मुटु बोकी पलपल ढल्दै उठ्दै गर्ने एक अभागिनीको कथा हो यो। मिठो कविता सुनाउनु भयो। तपाईँसँग कुरा गरिरहँदाखेरि, तपाईँको मिठो सिर्जनाहरू सुनिरहँदाखेरि अलिकति बढी कुराकानी भन्दा पनि तपाईँको सिर्जना नै सुनाउँ भन्ने लाग्यो। फेरि अर्को सिर्जना सुनाउँ, कुन सुनाउनुहुन्छ?
फेरि अर्को कविता भन्न चाहन्छु म। यो मैले शीर्षक दिएको छैन, अब म त्यही सुनाउन गइरहेछु। मेरो मृत्युको खबर सुनेर मेरा आफन्तहरू, मेरा प्रियजनहरू शोकाकुल हुँदै जब भगवानलाई सरापिरहेथे, भनिरहेका थिए, भगवान तिमी भन्दा निर्दयी सायद यो दुनियाँमा कोही रहेन अब। देखायौ सपना कति कति र दियौ खुसीहरू पोल्टाभरि, एउटा दीपक जो बलेर आफू राख हुँदै अरूलाई उज्यालो दिने, आफू दुखेर अरूलाई मलहम लगाउने। यति शान्त शालीनलाई किन खोस्यौ दया नगरी? तिमीलाई मन परेको थियो त किन देऊ उधारोमा 2 दिन र लग्यौ सम्पूर्ण ब्याजसम्म असुलेर। सम्पूर्ण शोकाकुल मनहरूको माझ तिमी अर्को कुनामा बसेर मुस्कुराइरहेको पाए। अरू सबै मेरो लास हेरेर रोइरहेको बेला देखेनन् कसैले तिमीलाई, तिमी प्राथमिकतामा थिएनौ त्यस घडी। सबैको नजरमा ओझल परेर गुनगुनाइरहेका थियौ तिमी आफैसँग। जे गर्यौ सही गर्यौ, ममाथि न्याय गर्यौ भगवान, नत्र म कसरी तिर्न सक्थे यिनको ऋण। आफू नखाएरै यिनले आफ्नो भागको घाँस काटेर जो मलाई खुवाएका थिए, ऋणको भारी आफ्नो थाप्लोमा बोकेर मेरो आलिशान जीवनको लागि भनेर मेरो दैनिक पकेट खर्च जुटाएका थिए। मरुदा थोरै पीडामा आफ्नो न्यानो अङ्गालोमा बेरेर छातीभरिको मायाले सुमसुमाएका थिए। बर्सातको त्यो झरीमा आफू रुझेर निथ्रुक्क भएरै मलाई सम्पूर्ण स्नेहपूर्ण जो ओत दिएका थिए। म हिँड्दा ठेस नलागोस् भनी, मेरो पाइतालामा काँडा नबिजोस् भनी जुत्ता र मोजा उपहार दिएका थिए। अरूको अगाडि मलाई ठाडो शिर गरेर उभ्न सक्षम बनाउन आफ्नो सम्पूर्ण जीवनको एक अंश मेरा लागि, मात्र मेरा लागि जो खर्चिएका थिए। हाल देखेर तिम्रो दिलको फेरि उस्तै माया लागेर आयो। नजिक गएर तिम्रो सुस्तरी हात फिराई शिरमा मैले जो गुनगुनाए, चिन्ता नगर तिमी, अब तिमी सम्पूर्ण छौ र नै म खुसी छु। मेरो सपना जो साकार भएको छ आज।
अहिले तपाईँ सबैको लागि सधैँको लागि रेडियो उन्नति 92.9 मेगाहर्ज मार्फत म सुभाष विवासका साथमा कार्यक्रम शब्दमालामा हुनुहुन्छ। म भोजपुरका साहित्य सर्जक प्रतिभा राईसँग साहित्यिक कुराकानी गरिरहेको छु। फेरि हामी साहित्यिक कुराकानीलाई अगाडि बढाउँ। तपाईँलाई के लागिरहेको छ अहिले भोजपुरको साहित्यिक गतिविधिहरू निहालिराख्दाखेरि तपाईँलाई कस्तो अनुभूति भइरहेको छ? भोजपुरको गतिविधिहरूमा चाहिँ अलिकति सबैले गुनासो गर्ने भनेको चाहिँ साहित्यिक गतिविधिहरू कम हुन्छन् भन्ने गुनासोहरू छ, के लाग्छ तपाईँको विचारमा?
भोजपुरमा साहित्यिक गतिविधिहरू कमै हुन्छन्, यो त हामी पनि सबै स्वीकार्छौँ। किनभने अब त्यस्तो संस्थाहरू छैन, साहित्यप्रेमी मनहरू धेरै छौँ हामी, तर अब जमघट भएर त्यस्तो कुनै विशेष प्रोग्रामहरू चलाउन नसकिरहेको अवस्थामा अलिकति दुःख त लाग्छ नै। तर पनि अहिले हाल आएर चाहिँ भोजपुरमा एफएम स्टेसनहरू सुरु भएको हुनाले धेरै सर्जकहरूले आफ्ना सिर्जनाहरू चाहिँ यहाँनिर सिर्जनाहरूलाई चाहिँ अरू श्रोताहरू समक्ष पुर्याउन सकिरहनु भएको छ। यही कमीहरूलाई महसुस गरेरै हामीले संस्था स्थापना गरेका हौँ, नारी साहित्य प्रतिष्ठान। अबका दिनहरूमा हामी यसलाई अलिकति निरन्तरता दिने कोसिस गर्नेछौँ।
हजुर, अब तपाईँको फेरि अर्को सिर्जना सुनौ।
अर्को गजल म वाचन गर्न गइरहेकी छु।
सायद म तिम्रो एउटा असल साथी हुन सकिन, बहकिए भावनामा अनि त निस्वार्थी हुन सकिन। सायद म तिम्रो एउटा असल साथी हुन सकिन, बहकिए भावनामा अनि त निस्वार्थी हुन सकिन। चाहन्थे खुसी अनि प्रगति तिम्रो कदम कदममा, चाहन्थे खुसी अनि प्रगति तिम्रो कदम कदममा, मान्छे नै त परे आम त्योभन्दा माथि हुन सकिन। सागर झै शान्त अनि सगर झै शून्य मौन बनेरै, सागर झै शान्त अनि सगर झै शून्य मौन बनेरै, अदृश्य घाउ जो दियौ कसै गरी जाति हुन सकिन। परिवेश तिम्रो अनि मेरो आफ्नै अनादिदेखिको, परिवेश तिम्रो अनि मेरो आफ्नै अनादिदेखिको, जानेर सब यो यथार्थ म अन्तर्घाती हुन सकिन। सरल थियो यात्रा मेरो तिमी दूर दृष्टिको पर्यौ, सरल थियो यात्रा मेरो तिमी दूर दृष्टिको पर्यौ, युद्धमा अर्जुनको कृष्ण झैँ म सारथी हुन सकिन। सायद म तिम्रो एउटा असल साथी हुन सकिन।
तपाईँ त अब नारी साहित्य प्रतिष्ठानको कोषाध्यक्ष पनि हुनुहुन्छ होइन? अब भोजपुरमा साहित्यिक गतिविधिहरू अलिक कमै छन् र पछिल्लो समयमा नारी साहित्य प्रतिष्ठानले विभिन्न साहित्यिक कार्यक्रमहरू गरेर चाहिँ अलि भोजपुरमा साहित्यिक गतिविधि अगाडि बढाइराखेको देखिन्छ।
हजुर हजुर हजुर।
के छ नारी साहित्य प्रतिष्ठानको बारे अलिक थोरै बताइदिनु न।
नारी साहित्य प्रतिष्ठानको स्थापना गर्न चाहिँ हाम्रो नारी साहित्य प्रतिष्ठानको अध्यक्ष कविता राईलाई नै जान्छ यो श्रेय चाहिँ। उहाँले नै भन्नुभएर अब यसमा चाहिँ हामीले अगाडि बढ्ने निर्णय गरेका हौँ। अनि के अरे अब भोजपुरमा त्यस्तो साहित्यिक कुनै संस्थाहरू छैन। साहित्यलाई माया गर्ने त थुप्रै छौँ हामी, तर अब यसमै संस्थागत रूपमा कोही पनि नभएको हुनाले पहिले हामी कविता मिसहरूसँग अर्को एउटा त्रिवेणी भन्ने संस्थामा काम गर्थ्यौँ। त्यहाँबाट हामीले चौमासिक रूपमा एउटा मधुमास भन्ने पत्रिका निकाल्थ्यौँ। अब त्यो पछि बिचमा गएर रोकियो। अब साथीहरू हामी आफ्नो कामको सिलसिलामा अब टाढा टाढा हुँदै गयौँ। अब त्यस्तै त्यसलाई अब साहित्यप्रति काम गरेको हुनाले चाहिँ अब फेरि केही गरौँ भन्ने सोचसहित विशेष गरी अब मफसलमा महिलाहरू चाहिँ अब सिर्जना गर्नुहुन्छ, तर त्यो कुनै प्लेटफर्म भएन। त्यो चाहिँ तयार गरिदिउँ साथीहरूलाई, आफूभन्दा साना भाइ बहिनीहरूलाई भनेर।
अब फेरि तपाईँको सिर्जना सुनाउ, कुन सुनाउनुहुन्छ?
म गजल वाचन गर्न गइरहेकी छु। आज यति मात्र मेरो गजल। समान तहका समान रुचिका साथी अनि सङ्गति, समान तहका समान रुचिका साथी अनि सङ्गति, कसो गरी पहिचान गरौँ यो धरातलमा होलान् कति। हेर्छु हात आफ्नै र देख्छु औँला छन् असमान, हेर्छु हात आफ्नै र देख्छु औँला छन् असमान, काटी मिलाउन खोजे हुन्न र आफ्नै अङ्गको खति। कसो गरी पहिचान गरौँ यो धरातलमा होलान् कति, समान तहका समान रुचिका साथी अनि सङ्गति। छ त्यो सिमल सिना तानेर खडा घोस्ने काँडा लिएर, छ त्यो सिमल सिना तानेर खडा घोस्ने काँडा लिएर, झुकेको देख्छु तलतिरै हराभरा वृक्ष छन् जति, काटी मिलाउन खोजे हुन्न र आफ्नै अङ्गको खति। कसो गरी पहिचान गरौँ यो धरातलमा होलान् कति, समान तहका समान रुचिका साथी अनि सङ्गति।
तपाईँ एउटा चाहिँ नारी साहित्य सर्जक हुनुहुन्छ। खास साहित्यमा अलिकति महिलाहरूको सहभागिता अलिक कम छ भन्ने पनि सुनिन्छ समग्र देशकै स्थितिमा। अब भोजपुरको स्थितिमा त कम हुने भइ नै गयो। के लाग्छ यो कम हुनुमा तपाईँलाई?
नारीहरू साहित्य सिर्जनामा कमै त होइनन्, थुप्रैजना हुनुहुन्छ लेख्ने, तर पनि अब अलिकति त्यही हो, अब हाम्रो परिस्थिति अनुसार बाहिर खुलेर आउन हामी अलिक लजाउने भएको हुनाले अब त्यस्तै प्लेटफर्महरू अब आफ्ना सिर्जनाहरू राख्ने ठाउँ नभएको हुनाले पनि पछि परेको हो। अहिले पछिल्लो स्थितिमा त हामी हेर्छौँ, अब कार्यक्रम चलाउन थालेपछि थुप्रै बहिनीहरू, हाम्रा बहिनीहरू हामीभन्दा राम्रो राम्रो लेख्ने हुनुहुन्छ। त्यसैले मलाई त्यस्तो धेरै पछि नै महिलाहरू हुनुहुन्छ जस्तो चाहिँ लाग्दैन है।
अब फेरि तपाईँको सिर्जना सुनौ, कुन सुनाउनुहुन्छ?
फेरि म अहिले गजल वाचन नै गर्न गइरहेको छु। यस्तो पनि त एक जमाना थियो, यस्तो पनि त एक जमाना थियो, तिमीसँग भेट्ने अनेकन बहाना थियो। हर भेट हाम्रो प्रिय प्रिय, हर भेट हाम्रो प्रिय प्रिय, सुख दुःख बाँड्ने एउटै चाहना थियो, तिमीसँग भेट्ने अनेकन बहाना थियो। स्वर्ग थियो त्यही परिकल्पना मिठो, स्वर्ग थियो त्यही परिकल्पना मिठो, मनमा दुवैतिर अनेकन तराना थियो, सुख दुःख बाँड्ने एउटै चाहना थियो। खुसीका सौगातहरू उपहार कति कति, खुसीका सौगातहरू उपहार कति कति, प्यारको खातिर अमूल्य नजराना थियो। यस्तो पनि त एक जमाना थियो, तिमीसँग भेट्ने अनेकन बहाना थियो।
यस्तो पनि त एक जमाना थियो, तिमीसँग भेट्ने अनेकन बहाना थियो। हर भेट हाम्रो प्रिय प्रिय, सुख दुःख बाँड्ने एउटै चाहना थियो। मिठो गजलहरू सुनाइरहनु भएको छ। फेरि अर्को एउटा गजल सुनौ।
यो पनि पुरानो गजल रहेको छ। आज मैले विशेष गरी पुरानो पुरानो गजलहरू यहाँहरूमा दिइरहेको छु। मेरो सुरुवाती दिनहरूको गजलहरू नि। नआउ सताउन मध्यरातमा मलाई, नआउ सताउन मध्यरातमा मलाई, लाग्दैन भरोसा तिम्रा बातमा मलाई। के गर्नु व्यर्थै यहाँ प्रेम प्रीतका कुरा, के गर्नु व्यर्थै यहाँ प्रेम प्रीतका कुरा, थाहा छैन र सुम्पिएका अर्कैका हातमा मलाई, नआउ सताउन मध्यरातमा मलाई। ठगिएकी छु आफै तिमीलाई के छलु, ठगिएकी छु आफै तिमीलाई के छलु, रहेन चेतना छोडिदेऊ मातमा मलाई, लाग्दैन भरोसा तिम्रा बातमा मलाई। सत्य सत्य बोलेकी हुँ तिमी फर्किजाऊ, सत्य सत्य बोलेकी हुँ तिमी फर्किजाऊ, दोष नदेऊ बिन्ती घातमा मलाई, रहेन चेतना छोडिदेऊ मातमा मलाई। दयामा बाँच्नुपर्ने कस्तो निस्सार जीवन, दयामा बाँच्नुपर्ने कस्तो निस्सार जीवन, मन पर्दैन नारी जातमा मलाई, दोष नदेऊ बिन्ती घातमा मलाई, नआउ सताउन मध्यरातमा मलाई।
अहिले तपाईँ सबैको लागि सधैँको लागि रेडियो उन्नति 92.9 मेगाहर्ज मार्फत म सुभाष विवासका साथमा कार्यक्रम शब्दमालामा हुनुहुन्छ। म भोजपुरका साहित्य सर्जक प्रतिभा राईसँग साहित्यिक कुराकानी गरिरहेको छु। अब तपाईँको धेरै सिर्जनाहरू छन्, धेरै सिर्जना गर्नुभएको छ, गीत, गजल, कविता, अब कथा समेत। अब सबै सर्जकको चाहिँ आफ्नो सिर्जना गरिसके पछाडि त्यसलाई सङ्ग्रहित गर्ने योजना रहन्छ। खास तपाईँको के छ, त्यस्तो सङ्ग्रह गर्ने योजना छ कि छैन, अथवा कहिलेसम्म के छ, थोरै श्रोताहरूलाई जानकारी गराइदिन्न।
सिर्जनाहरू अलिअलि थोरै छन त छन्, तर त्यसलाई अब कलेक्सन गरेर प्रकाशित गरिहाल्ने तत्कालै चाहिँ विचार छैन। त्यही पनि भविष्यमा एक दुईवटा चाहिँ आउँछ होला भन्ने। विशेष गरी म धेरै गजलहरू लेख्छु, त्यही भएर सबभन्दा पहिला चाहिँ अब यो गजलहरूलाई, लेखेको गजलहरूलाई कलेक्सन गरेर एउटा पुस्तक निकाल्न चाहन्छु। यो चाहिँ अब 1-2 वर्षभित्रैमा हुन्छ होला। त्यसपछि मैले कथाहरू लेख्न थालेको छु। आशा गरौँ कथाहरू पनि अब 2-4 वर्षभित्रको पिरियडमा यहाँहरूमा आइपुग्छ।
अब फेरि तपाईँको अर्को सिर्जना सुनौ।
अब एउटा गजल छ, यसमा केही शब्दहरू अन्यत्रबाट सापट्टि पनि लिएका छ। मेरो गजल यस्तो छ, मैले रुन देऊ काखमा तिम्रो आजको यो रात फेरि, बिदा माग्दछु तिमीसँग हुन्न भोलि त बात फेरि। रुन देऊ काखमा तिम्रो आजको यो रात फेरि, बिदा माग्छु तिमीसँग हुन्न भोलि त बात फेरि। आफूभित्र लुकाएका कति मिठा पलहरू, कल्पनामा सजाएका सपनाका महलहरू, आउन्न फर्केर सँगै रुझेको त्यो बर्सात फेरि, रुन देऊ काखमा तिम्रो आजको यो रात फेरि।
तिमीसँगै मर्ने बाँच्ने मेरा मनका रहर, तिमीसँगै मर्ने बाँच्ने मेरा मनका रहर, अरूलाई तितो टर्रो बनिदियो जहर, भाग्यमा हुन्न सबैको कसैलाई नगर घात फेरि, भाग्यमा हुन्न सबैको कसैलाई नगर घात फेरि, रुन देऊ काखमा तिम्रो आजको रात फेरि। केही सवाल मेरा तिमीलाई शुभकामना, बाँच बचाइदेऊ प्रीत यो मेरो चाहना, आउन्न कहिल्यै जीवनमा यस्तो हालात फेरि, रुन देऊ काखमा तिम्रो आजको यो रात फेरि, बिदा माग्दछु तिमीसँग हुन्न भोलि त बात फेरि।
अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अन्तमा मैले सोध्न छुटाएको र तपाईँलाई भन्न मन लागेको केही कुराहरू छ भने राखिदिनु होला।
त्यस्तो छुटाउनु भएको र मैले भन्नै पर्ने विशेष कुराहरू त केही पनि छैन। तर यहाँहरूले अब हामी जस्ता सर्जकहरूलाई जुन यहाँ लिएर हाम्रा आफ्ना सिर्जनाहरू वाचन गर्ने र अरू श्रोताहरू समक्ष हामीलाई पुर्याइदिने जुन काम गर्नुभएको छ, यो चाहिँ एकदमै सराहनीय लागेको छ मलाई। र यो कार्यक्रमको चाहिँ सधैँ सधैँ अब अरू अरू सर्जकहरूलाई पनि यसले ठाउँ दिइरहोस् भन्ने चाहन्छु।
अब फेरि तपाईँको अर्को सिर्जना सुनौ।
एउटा छोटो कविता यहाँहरू माझ म प्रस्तुत गर्न गइरहेको छु, कुसे औँसीमा। यो मैले लेखेकी छु। म सानी सदा पुरोहितले कुश लिएर आउनुहुन्थ्यो। हामी भन्थ्यौँ बाहुनले पहिले घरमा नाक टाँसेर तर्स्याउँछ, फेरि डोरीले बाँधेर जान्छ, आज घाँस हालेर गयो, अब कालो टीका लगाएर छाडिदिन्छ। चेतना थिएन केही, त्यसैले हामीले अज्ञानतावश आफ्नै परिभाषा बनाएका थियौँ, यी महत्त्वपूर्ण दिनहरूका खिल्ली उडाएका थियौँ। म सानी सदा बुवाको मुख हेर्ने दिनको आज जति कहीँ कतै चर्चा थिएन। सायद आजको आधुनिक फोन फेसबुक थिएन। आज हेर्छु फेसबुकको भित्ताभरि जताततै बाहरूको सुन्दर तस्बिर टाँगिएका छन्। बासँगको जस्तोसुकै कटु सम्बन्ध रहे पनि लेखिएको छ, my great dad, happy Father's Day, miss you and love you so much. सत्य सत्य, मैले आजसम्म बुवाको मुख हेर्ने दिन कहिल्यै आफ्ना बाको मुख हेरेकी छैन, मिठो मसिनो र उपहार दिएकी छैन। मेरो बुवाको यद्यपि कुनै गुनासो छैन। मेरा बा भन्नुहुन्छ, सम्बन्ध भावनाको, स्नेह मनको, देखावटी आफ्नोपन चाहिँदैन मलाई। बोल सत्य वचन, गर नित्य कर्म, त्यही छ हाम्रो संस्कार, त्यसैमा छ मलाई पिता हुनुको गर्व।
आफ्नो व्यस्त समयको बीच रेडियो उन्नति कार्यक्रम शब्दमालामा आएर आफ्नो सिर्जनाहरू प्रस्तुत गरिदिनु भयो। यहाँलाई भावी दिनको समेत सफलताको शुभकामना व्यक्त गर्दै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद सुभाष विभासजी।
आज मैले भोजपुरे साहित्य सर्जक प्रतिभा राईसँग साहित्यिक कुराकानी गरेँ र तपाईँहरूले उहाँको मिठो सिर्जनाहरू सुन्नुभयो। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव तथा तपाईँको अमूल्य सिर्जनाहरूको अपेक्षा राख्दछु। तपाईँको सिर्जना रेडियो उन्नतिको कार्यालय वा कार्यक्रमको फेसबुक पेज रेडियो उन्नति शब्दमाला लाइक गरी त्यहाँ समेत पठाउन सक्नुहुनेछ। अन्तमा जाँदा जाँदै संग्राम किराँतीको यो गजल, उखु तोरी झैँ घान हाली पेलिन्छ युवालाई, उखु तोरी झैँ घान हाली पेलिन्छ युवालाई, गोटी बनाएर क्यारम झैँ खेलिन्छ युवालाई, मिठो सपनाको बल्छी थापी रङ्गीन दुनियाँको, मिठो सपनाको बल्छी थापी रङ्गीन दुनियाँको, आन्दोलनको भिरमा लगी ठेलिन्छ युवालाई, बलियो काँध युवाहरूको टेकेर चढ्छन् सबै, बलियो काँध युवाहरूको टेकेर चढ्छन् सबै, आँटा जस्तै किचेर रोटी झैँ बेलिन्छ युवालाई, रोग भोक शोक अनि अभावको कठोर जेलनेल र माखे साङ्लोले जेलिन्छ युवालाई, अन्तत सुन्दर भविष्यको चलचित्र देखाई, अन्तत सुन्दर भविष्यको चलचित्र देखाई, मूल उमार्न मरुभूमि ठेलिन्छ युवालाई, उखु तोरी झैँ घान हाली पेलिन्छ युवालाई, गोटी बनाएर क्यारम झैँ खेलिन्छ युवालाई।
धन्यवाद संग्राम किराँतीलाई। यहाँहरूको दिन सृजनशील भएर बितोस्। रेडियो उन्नति सुन्दै रहनुहोला। नमस्कार।